गत जेठ 15 मा भएको बजेट भाषणमा अर्थमन्त्री युवराज खतिवडाले मल अभाव हुन नदिने प्रतिबद्धता जनाएका थिए। बजेट भाषणको बुँदा नम्बर 75 मा कृषि उत्पादनलाई चाहिने मल, बीउ, विषादी, औषधि, उपकरण तथा आवश्यक सेवाका लागि स्थानीय कृषि सेवा केन्द्र मार्फत उपलब्ध गराउन बजेट छुट्याएको उल्लेख छ। त्यसका लागि आवश्यक रकम विनियोजन गरिएको समेत भनिएको छ। यो त सरकारले बजेट भाषण मार्फत गरेको घोषणा हो, व्यवहारमा कार्यान्वयन शून्य देखिएको छ। यतिबेला सर्लाहीलाई यो बजेट वक्तव्यले कति पनि छुन सकेको छैन। सर्लाहीमा करिब 46,000 हेक्टर जमिनमा धान खेती र 25,000 हेक्टर जमिनमा उखु खेती योग्य जमिन छ। खेतीमा मल लगाउने बेलामा मलको अभाव हुँदा कृषक मारमा परेका छन्। सरकारी घोषणालाई अर्थमन्त्री खतिवडाले सर्लाही पुगेरै स्मरण पनि नगराएका होइनन्, तर उनको भाषणको कुनै व्यवहारिक अनुभूति भने हुन सकेन।
किसानले मल पाउन्, मलको दुरुपयोग नहोस्, त्यो मललाई चाहिने बजेट दिन हामी तयार छौँ, त्यो मैले भनिसकेको छु। त्यसो हुनाले मुलुकभित्रै हामीलाई चाहिने मलहरू हामी लिन सक्छौँ। तर दुईटा कुरा, अहिले रासायनिक मलको मूल्य 40 रुपियाँ पर्छ, यो युरियाको चाहिँ हामी 16 रुपियाँमा तपाईँहरूलाई बेच्दैछौँ।
यता धान, उखु लगायतका बारीमा मल हाल्ने समयमा रासायनिक मल युरिया नपाउँदा कृषकमा उत्पादन घट्ने त्रासले सताउन थालेको छ।
सरकार पक्षले दह्रो नियम नीति नराख्नु, पुरानो स्टक माल नराख्नु, अनि टेन्डर बेलामा नखोलिदिनु। अर्को पक्ष के भन्दाखेरि भाउ वृद्धि गर्न, मूल्य वृद्धि गर्नको लागि व्यापारीहरूले कृत्रिम अभाव गराउनु।
किसान छु होइन, अब जस्तो सबै थोक गरेर मुखमा ल्याइसकेको छु होइन, तर अहिले मौकामा आएर मतलब केही खादहरू पाइरहेको छैन। अब पाउन पनि पाइरहेको छ भनेदेखि अब कुनै ठाउँमा अब 800को बोरा छ भने अहिले किन्न गयो भने 1500को 2000को बोरा भन्छ।
कृषि विज्ञका अनुसार किसानले धान रोप्ने बेला प्रति कट्ठा डिएपी 4 केजी, युरिया 2.5 केजी र पोटास 1.5 केजी राख्नुपर्छ। त्यस्तै रोपेको 22-25 दिनमा युरिया दोस्रो पटक 1.5 र पसाउने बेलामा 1.5 गरी 3 पटक मल हाल्नु पर्दछ। तर सर्लाहीका कृषकमा मल अभाव कायमै छ। कालोबजारीको घेरामा चल्नुपर्ने कृषकका लागि दुःखको दिन अझै उस्तै नै छ। आवश्यक मलको स्टक असारमै सकिएको सरकारवाला बताउँछन्।
मल अभाव हुनुको कारण चाहिँ अब हामीसँग पर्याप्त स्टक नभएर हो। हाम्रो मल चाहिँ अब यो असार महिनामा नै अब करिब करिब धेरै खर्च भइसकेको थियो। उखु बालीमा पानी धेरै परेकोले उखु बालीमै बढी खपत भयो।
कृषि मन्त्रालयले सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न बनाएको निर्देशिकामा लागत सहभागिताका आधारमा रासायनिक मल खरिद तथा व्यवस्थापन गर्न रासायनिक मल डिलरहरू जिम्मेवार रहने उल्लेख छ। तर यिनै सरकारवाला निकाय यतिबेला मल अभाव हुन नदिन उदासीन देखिन्छन्। सरकार घोषणा गर्छ तर कार्यान्वयनमा ध्यान दिँदैन। त्यसैले पनि आम नागरिकले शास्ति खेप्नु परेको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट कृष्ण थपलियाको रिपोर्ट।